सर्वोच्च अदालतले सहकारीको रकम हिनामिना गरेको विषयमा गृहमन्त्री रवि लामिछाने विरुद्ध जिल्ला प्रहरी कार्यालय कास्कीमा परेको जाहेरी झिकाउन आदेश दिएको छ। आइतबार न्यायाधीश तिल प्रसाद श्रेष्ठको इजलासले सूर्यदर्शन सहकारीको रकम हिनामिना गरेको विषयमा कास्की प्रहरीमा परेको जाहेरीको प्रमाणित प्रतिलिपि झिकाउन आदेश दिएको हो। सहकारी ठगी प्रकरणमा महान्यायाधिवक्ता कार्यालयले गृहमन्त्री रवि लामिछाने विरुद्ध कुनै अभियोजन नभएको भन्दै पत्र लेखेको थियो। तर उक्त कार्य कानून विपरीत भएको भन्दै अधिवक्ता अनुपम भट्टराईले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। उक्त रिटमाथि आइतबार सुनवाई गर्दै यस्तो आदेश दिएको हो। प्रस्तुत रिट निवेदनमा उठाइएको विषय र रिट निवेदकका तर्फबाट संलग्न गरिएको जाहेरी दरखास्तको सन्दर्भमा महान्यायाधिवक्ताको कार्यालयबाट मिति 2081-1-24 मा लेखिएको पत्र र जिल्ला प्रहरी कार्यालय कास्कीमा दर्ता भएको दर्ता नम्बर 0426129 मिति 2080-10-22 को जाहेरी बेहोराको थप परीक्षण गरी दुवै पक्षलाई छलफलमा राखेर मात्रै अन्तरिम आदेश जारी हुने वा नहुने भन्ने निष्कर्षमा पुग्न मुनासिब हुने देखिएको र प्रस्तुत विषय चाँडो टुङ्गो लगाउनु पर्ने प्रकृतिको देखिँदा प्रस्तुत विषयको सुनवाईलाई अग्राधिकार दिई मिति 2081-2-28 गतेका दिन अन्तरिम आदेश छलफल हुने मिति तोकी उक्त मितिमा महान्यायाधिवक्ताको कार्यालयबाट लेखिएको चलानी नम्बर 3275 मिति 2081-1-24 को पत्र र जिल्ला प्रहरी कार्यालय कास्कीमा पेश गरिएको भनिएको ठगी सम्बन्धी कसुरको दर्ता नम्बर 08081 0426129 मिति 2080-10-22 मा दर्ता भएको जाहेरी दरखास्तको प्रमाणित प्रतिलिपि सहित उपस्थित हुन सो बेहोराको सूचना विपक्षहरूलाई दिई नियमअनुसार पेश गर्नु भनेर सर्वोच्चले भनेको छ। यसअघि महान्यायाधिवक्ता कार्यालयले उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेलाई सहकारीको रकम अपचलनमा संलग्न नरहेको प्रमाणपत्र दिएको थियो। विपक्षी कांग्रेस सहितका दलले निरन्तर सहकारी ठगीमा संलग्न रहेकाले छानबिन समिति गठन गराउन माग गरिरहेकै अवस्थामा यसअघि महान्यायाधिवक्ता कार्यालयबाट आफू रूपन्देही, कास्की र चितवनका सहकारी ठगीमा संलग्न नरहेको निर्दोषिताको प्रमाणपत्र जारी गराएका थिए। वैशाख 10 गते गृहमन्त्री लामिछानेले महान्यायाधिवक्ता कार्यालयमा निवेदन दिँदै माग गरेका थिए। म सार्वजनिक पद धारण गरेको व्यक्ति भएको कारण यसरी उठेका विषयमा सार्वभौम नेपाली नागरिक र संसदलाई मेरो बारेमा सत्य तथ्य बताउनु मेरो जिम्मेवारी भएकाले उक्त मुद्दामा म उप कुनै उजुरी परेको, अनुसन्धान भएको वा अभियोग पत्र दायर भएको भए सोही कुरा र सो सम्बन्धमा मेरो कुनै संलग्नता नदेखिएको भए सोही कुराको जानकारी पाऊँ भनी यो निवेदन पेश गरेको छु। आफू मातहतको कार्यालयमा रहेको रेकर्ड र अभियोग पत्रलाई ढाँट्दै महान्यायाधिवक्ता कार्यालयले तीनवटा जिल्लामा बुझ्दा लामिछानेमाथि कुनै उजुरी, जाहेरी, अभियोजन नभएको जवाफ सहितको पत्र दिएको थियो। यसरी महान्यायाधिवक्ताले दिएको पत्र कानून विपरीत भएको भन्दै सर्वोच्च अदालतमा रिट दायर भएको थियो। त्यही रिटमाथि आइतबार सुनवाई गर्दै जिल्ला प्रहरी कार्यालय कास्कीमा परेको जाहेरी झिकाउन आदेश दिएको हो।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।